यहाँहरू सबैजनालाई विशेष गरी जय मसीह, हालेलुया। म विशेष गरी हाम्रो आदरणीय पास्टर रोयललाई धन्यवाद दिन चाहन्छु जसले मलाई समय दिनुभयो। हुन्छ, आज हामी विशेष परमेश्वरको जिउँदो वचन हामी सुन्नेछौँ। हामीलाई थाहा छ अहिलेको परिस्थिति, अनि हामी सबैजनाले त्यो दुखाइ भोगिरहेको छौँ। हामीले मात्रै नभएर सारा विश्वमा आज एकदमै चेतना, एकदमै दुःख आइरहेको छ, आपत भइरहेको छ। अनि यस्तो अवस्थामा परमेश्वरको जिउँदो वचन मैले के विषयमा बोल्ने भन्दा प्रभुले मलाई आज यो विषय दिनुभएको छ। आज म तपाईँहरूको माझमा ट्रान्सफर्म बाई ट्रबल है, जसलाई नेपालीमा भनिन्छ समस्याद्वारा रूपान्तरण। हामी कसरी चाहिँ समस्याबाट चाहिँ हामी बाँच्न सक्ने, कसरी चाहिँ हामी समस्यालाई पार गर्ने, यो विषयमा मलाई बोल्नु तपाईँहरूको माझमा अगुवाई भयो। प्रभुको जिउँदो वचन दोस्रो कोरिन्थी 4:17 भन्दछ, हामीले अहिले भोगेको दुःख पछि आउने अति ठुलो अनन्तको दुःख सम्झेर त साँच्चै नै केही पनि होइन। हालेलुया। पावलले यसरी यहाँनिर भन्नुभएको छ र सबै समस्याको पछाडि चाहिँ परमेश्वरको उद्देश्य हुन्छ भन्दछ बाइबलले। हालेलुया। समस्या कसलाई आउँदैन? सबैलाई आउँछ। अनि यो सबै समस्याको पछाडि चाहिँ परमेश्वरको उद्देश्य हुँदछ। संसारमा हामीलाई सङ्कट हुनेछ भनेर यीशुले चेतावनी अघिबाटै दिनुभएको छ। जब तपाईँले मैले यूहन्नाको पुस्तक 16:33 जब हामी अध्ययन गर्दछौँ भने यसरी भन्दछ, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। एकजना दिदी हुनुहुन्छ जसको नाम हो मेडम गुयोन। उहाँले भन्नुहुन्छ, कष्ट भोगको आगोमा खारिएपछि ईश्वर भक्तिको शुद्ध सुन निस्किन्छ भन्दछ। फेरि पनि म भन्न गइरहेको छु, कष्ट भोगको आगोमा खारिएपछि ईश्वर भक्तिको शुद्ध सुन निस्किन्छ भनेर एकजना दिदीले भन्नुहुन्छ। अनि हाम्रो जिन्दगी चाहिँ, जीवन चाहिँ समस्याहरूको श्रृङ्खला हो भन्दछ। सबैजनालाई समस्या हुँदछ। आज संसारले हामी सबैजनाले समस्या पाइरहेका छौँ, दुःख आपत आइरहेको छ। कोरोना भाइरसको कारणले गर्दा एकदमै हामी त्रासमा छौँ, डरमा छौँ। काममा जाँदा पनि हामीलाई अप्ठ्यारो गाह्रो परिस्थिति आइरहेको हुँदछ। अनि हामीलाई परमेश्वरले उहाँको नजिक ल्याउन समस्याहरू प्रयोग गर्नुहुन्छ है। यो त्यत्तिकै आएको होइन। भजन सङ्ग्रहको पुस्तक 34:18 भन्दछ, चूर्ण हृदय भएकाहरू सबै नजिक परमप्रभु हुनुहुन्छ, निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हालेलुया। हामीले विशेष गरी ख्रीष्टले भोग्नु भएको दुःखको बारे धेरै कुराहरू सिक्न सक्छौँ। जब उहाँ कलवरी क्रुसमा उहाँले हाम्रो निम्ति प्राण त्याग्नुभयो, त्यहाँबाट हामी धेरै धेरै कुराहरू हामी सिक्न सक्छौँ। अनि त्योबाट चाहिँ, त्यो एक्सपिरियन्सबाट चाहिँ हामी त्यहाँबाट चाहिँ कसरी चाहिँ त्यो समस्याहरूबाट पार गर्न सकिन्छ भन्ने कुरोहरू हामी सिक्न सक्दछौँ। र विशेष गरी बाइबलमा धेरैजना व्यक्तिहरू हुन्छ जसले चाहिँ समस्यालाई पार गरेका छन्, समस्याबाट उनीहरूको जीवन चाहिँ सफल भएको छ। आज हामी त्यो विषयमा हामी हेर्नेछौँ। परमेश्वरले युसुफलाई जेलबाट निकाल्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन है। जब युसुफ जेलमा हुनुहुन्थ्यो, परमेश्वरले चाहनुभएको भए त्यो जेलबाट निकाल्नु युसुफलाई सक्नुहुन्थ्यो। जब तपाईँ अनि मैले उत्पत्तिको पुस्तकलाई अध्ययन गर्दछौँ भने त्यहाँ हामी पाउँदछौँ, परमेश्वरले यर्मियालाई राजकुमार मल्कियाको पानीको इनारमा फ्याँक्नबाट जोगाउनुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। परमेश्वरले दानियललाई सिंहको खोरबाट बाहिर निकाल्न सक्नुहुन्थ्यो है, तर पनि उहाँले त्यो गर्नु भएन। अनि त्यसै गरी परमेश्वरले पावललाई 3 पटक जहाजको दुर्घटनाबाट बचाउन सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। परमेश्वरले त्यसै गरी हामी 3जना हिब्रू युवाहरूलाई हामी देख्न सक्छौँ, सदक, मेशक र अबेदनगोलाई बलिरहेको आगोबाट बचाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। किनभने उहाँले चाहनुभयो समस्याबाट उनीहरू पार भएको उहाँ चाहनुहुन्थ्यो है। तर परमेश्वरले त्यो कुनै पनि कुरा हुनबाट रोक्नु भएन। परमेश्वरले ती समस्याहरू हुन दिनुभयो। हालेलुया, दिनुभयो। अनि परिणाम के भयो भने ती व्यक्तिहरू सबैजना अझ परमेश्वरसँग नजिक गए भन्दछ बाइबलले है। सदक, मेशक, अबेदनगो नजिक गएको कुरा हामी पाउँदछौँ। दानियल अझै परमेश्वरको नजिक गएको, परमेश्वरको भयलाई मान्ने व्यक्ति भएको हामी त्यहाँ पाउँदछौँ। येशू अझै परमेश्वरको नजिक गएको हामी त्यहाँ थाहा पाउँदछौँ। यर्मिया अझै परमेश्वरको नजिक गएको हामी त्यहाँ थाहा पाउँदछौँ। अनि त्यसै गरी पावल पनि। हालेलुया। यस कारणले गर्दा प्रिय हो, समस्या चाहिँ तपाईँ नि मेरो जीवनमा जहिले पनि हुँदछ। किनभने परमेश्वरले जब तपाईँ मलाई सृष्टि गर्नुभयो, यो सुरुदेखि नै हामीलाई त्यो समस्याबाट चाहिँ पार हुनुपर्छ, तिमीहरूलाई समस्या आउँदछ भनेर उहाँले अघिबाटै भन्नुभएको थियो। समस्याहरूले चाहिँ हामीलाई परमेश्वरमा भर पर्न र उहाँमा निर्भर रहन बाध्य गर्दछ है। जब समस्या आउँदछ अझै हामी नजिक हुन्छौँ परमेश्वरसँग। हालेलुया, नजिक हुन्छौँ। पावल भन्नुहुन्छ, हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो, हामी आफैमाथि होइन तर मृतकहरूलाई जीवन दिनुहुने, उठाउनुहुने परमेश्वरमाथि भर परौँ भनेर यो हुन आयो भन्दछ। जब तपाईँ मैले दोस्रो कोरिन्थीको पुस्तक 1:9 हामी अध्ययन गर्दछौँ भने, हालेलुया है, किनभने परमेश्वर सर्वोच्च हुनुहुन्छ अनि सर्वोच्च परमेश्वरले सबै कुरोलाई नियन्त्रण गर्नुहुन्छ। अनि दुर्घटनाहरू चाहिँ केवल हाम्रो लागि चाहिँ परमेश्वरको असल योजनाको लागि हुँदछ है। यो तपाईँले नसम्झिने कि दुर्घटना आयो अब समस्या आयो भनेर होइन, यो चाहिँ असल योजनाको लागि परमेश्वरले तपाईँ मेरो जीवनमा कहिलेकाहीँ यस्तो समस्याहरू हालिदिनुहुन्छ। हामी जन्मिनुभन्दा अघि नै हाम्रो जीवनको प्रत्येक दिनहरू परमेश्वरको पुस्तकमा लेखिएको छ। हामीलाई कस्तो आउँछ विपत्ति होइन, हामी कस्तो जिन्दगी हामीले जिउनुपर्छ है, यो सबै कुरो घट्ने कुराहरू, घटनाहरू, दुर्घटनाहरू हामी जन्मिनुभन्दा अगाडि नै उहाँको पुस्तकमा लेखेको हुन्छ। यस कारणले गर्दा यसको आत्मिक महत्त्व छ। यसले तपाईँ नि मलाई अझै खार्दछ, जसरी बाइबलमा धेरैजना व्यक्तिहरू खारिएका थिए। हालेलुया। परमेश्वरले हामीलाई यीशु जस्तो बनाउने इच्छा गर्नुहुन्छ। हालेलुया। जब यीशुलाई पनि परमेश्वरले यस संसारमा पठाउनु भयो, उहाँले समस्या उहाँको जीवनमा आएको थियो। अनि त्यस्तै उहाँको इच्छा छ तपाईँ नि म पनि त्यस्तै तरिकाले त्यस्तै कष्ट भोगेर गएको उहाँले हामीलाई चाहनुहुन्छ। हालेलुया। त्यही अनुभवबाट भएर गएको उहाँ चाहनुहुन्छ। पावलले भने रोमीको पुस्तक 8:17 तपाईँ मैले अध्ययन गऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हालेलुया। जब तपाईँ म दुःख भोग्छौँ है, हामी उहाँसँगै महिमित पनि हुनेछौँ। यीशुले जस्तो कष्टको सामना गर्न हामीले धेरै कुरोहरू याद गरौँ। आज यो सबै कुरो चाहिँ परमेश्वरको योजनामा राम्रो हुँदछ, परमेश्वरको योजना अनुसार होस् भनेर स्मरण गरौँ है। दुःख कसलाई आउँदैन, सबैलाई आउँदछ। यर्मिया 29:11 भन्दछ, जुन योजना मैले तिमीहरूलाई बनाएको छु त्यो मलाई थाहा छ, त्यो नोक्सानीको लागि होइन, उन्नतिको लागि हो अनि आशा अनि भविष्य दिनलाई हो। तपाईँले मलाई परमेश्वरले भविष्य दिनुहुन्छ, तपाईँले मलाई परमेश्वरले असल योजनाहरू बनाउनु भएको छ। यस कारणले गर्दा प्रिय हो, आज तपाईँहरू हामी चिन्तित नहौँ। हामीलाई चाहिँ ठुलै सङ्कट पो आउन लागेछ भनेर हामी निराश हुनु पर्दैन। यी सबै कुराको पछाडि चाहिँ उहाँको आत्मिक योजनाहरू छ, असल कामहरूको योजनाहरू छ। हालेलुया, हालेलुया। येशूले जब येशूलाई चाहिँ आफ्नो दाजुभाइले उहाँलाई बेचेको थियो, त्यतिखेर हामी थाहा पाउँदछौँ येशूले त्यो सत्यतालाई बुझेको थियो। जब उनले आफ्नो दाजुभाइलाई भने, कसले मलाई दासत्वमा बेचेको थियो भनेर, यो सत्यतालाई येशूले थाहा पाएको कुरो हामी पाउँदछौँ। उत्पत्तिको पुस्तक 50:20 तपाईँ मैले अध्ययन गऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ, तिमीहरूले मलाई हानि गर्ने योजना गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो भनेर येशूले भन्नुहुन्छ। हालेलुया, हालेलुया। अनि जब तपाईँले मैले बाइबलमा पाउँदछौँ हिजकिया राजाले पनि आफ्नो जीवनलाई जोखिम पार्ने रोगबाट त्यस्तै भावना व्यक्त गरेको कुरोहरू हामी पाउँदछौँ। उहाँले यशायाह पुस्तकमा यशायाह 38:17 तपाईँले मैले अध्ययन गऱ्यौँ भने त्यहाँ पाउँदछौँ, निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो भनेर हिजकिया राजाले त्यहाँनिर भनेको कुरा हामी त्यहाँ पाउँदछौँ है। हालेलुया। र धैर्यताको रहस्य भनेको चाहिँ याद राख्नुपर्छ कि हाम्रो पीडा अस्थायी हो भनेर। यो जति पनि पीडाहरू आउँदछ, हामीलाई दुःख आउँदछ, आपत आउँदछ, कष्ट आउँदछ, यो सबै कुरो चाहिँ अस्थायी हो भनेर तपाईँ नि मैले चाहिँ याद गर्नुपर्दछ है। तर पछि तपाईँ नि मैले पाउने कुरो चाहिँ जुन चाहिँ कुरो छ त्यो चाहिँ अनन्तता छ, त्यो चाहिँ कहिले पनि नष्ट हुँदैन, जुन चाहिँ सदा सर्वदा रहिरहन्छ भन्दछ। हालेलुया, हालेलुया। यीशुले गर्नुभएको कष्टहरूमा हामी प्रतिक्रिया गर्नु भनेको चाहिँ के हो भने उहाँसँगै म ख्रीष्टसँगै गाडिन्छु, ख्रीष्टसँगै बौरी उठ्छु। यी सबै कुरो भन्नुको कारण चाहिँ के भने परमेश्वरको योजना असल छ भन्ने स्मरण गर्नु हो है। सब योजनाहरू चाहिँ असल छ भन्ने स्मरण गर्नु हो अनि आनन्द मनाउनु हो, धन्यवाद दिनु हो। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिनु हो, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे निराशमा, फिक्रीमा, आपतमा, भोकाइमा, यी सबै परिस्थितिमा चाहिँ परमेश्वरलाई धन्यवाद दिनु भनेको हो। अनि यीशुले गर्नुभएको कष्टहरूमा प्रतिक्रिया गर्नु भनेको चाहिँ हरेस खानु हुँदैन। सबै कुराको पछाडि चाहिँ असल योजनाहरू हुँदछ। हालेलुया। अब फिनिस भयो, अब म त सिद्धि होला, म त नष्टै भयो होला भनेर भन्ने होइन, तर यसको पछाडि चाहिँ असल कामहरू छ, असल कुराहरू परमेश्वरले मेरो निम्ति राखिदिनु भएको छ भनेर तपाईँ मैले विचार गर्नुपर्दछ। हालेलुया। प्रिय मण्डलीहरू, आज तपाईँहरूलाई म यही परमेश्वरको छोटो वचनबाट म यही भन्न चाहन्छु, तपाईँहरू कोही पनि निराश नहुनुहोस्, चिन्तित नहो। अब त हामीलाई सङ्कट पो आउनेछ, अब दुःख पो भयो होला, गाह्रो भयो, मर्ने पो रहेछु भनेर हामी चिन्तित हुनु पर्दैन। यो सबै कुराको पछाडि चाहिँ परमेश्वरको ठुलो योजना छ, जुन योजना चाहिँ तपाईँ मलाई आत्मिक योजना परमेश्वरले राखिदिनु भएको छ। हालेलुया, हालेलुया। हुन्छ, आजको छोटो वचनलाई म यिनै अन्त गर्न चाहन्छु। प्रिय मण्डली, हामी विशेष गरी आजको सङ्गतिको लागि अनि आजको वचनको सेवकाको लागि हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। तर प्रभुलाई हामी धन्यवाद दिउँ र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ परमेश्वरलाई यो सुन्दर सेवकाईको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, आजको जिउँदो वचन बोल्नुमा तपाईँ परमेश्वरले मलाई अगुवाई गर्नुभयो, पवित्र आत्माको शक्तिहरू तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। आज जस जसले यो वचन हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँको जीवनमा, उहाँको परिवारमा हामी आशिष बोल्दछौँ। प्रभु धन्यवाद। आजको सङ्गतिलाई सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरले अगुवाई गर्नुभएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थनामा आशिष माग्छौँ। हामीलाई अति नै माया गर्ने ख्रीष्ट येशूको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। परमेश्वर पिता, तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको प्रेम यो मण्डलीमा, विश्वव्यापी मण्डलीमा जसले आज यो अनलाइन टेलिभिजन हेरिरहनु भएको छ, उहाँको जीवनमा सदा सर्वदा भइ नै रहेको होस्। आमेन।